नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा बेलुन फुटेर विस्फोटन हुँदा घाइते भएका उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको किर्तिपुर स्थित वन अस्पतालमा उपचार जारी छ। खतरा मुक्त रहेको अस्पतालको भनाइ छ। हामी उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलको छिटो उपचार होस् र उहाँको स्वास्थ्य उपचारमा राज्य समेत र सबै गम्भीर बन्नै पर्छ। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली लगायत गृहमन्त्री रमेश लेखक लगायत देशका शीर्ष नेताहरू त्यहाँ पुगेका छन् र शीघ्र उहाँको उपचार जारी छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर वास्तविकता के हो आज हामी बताउन चाहन्छौँ। पोखरा यतिखेर सुन्दरी नगर हो, विश्वका पर्यटकहरूको लागि गन्तव्य पोखरा। तर शरीरको भाग कति जलेको छ उपप्रधानमन्त्री एवं अर्थमन्त्रीको अथवा पोखरा महानगरपालिकाका मेयरको 5 देखि 6% जलेको, तर अनुहारमा जलन भएकोले श्वास नली र फोक्सोमा असर पर्न सक्ने सम्भावना भएकोले उच्च निगरानीमा उपचार गर्नुपर्ने डाक्टरहरूको भनाइ छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र 20 लाख पर्यटक भित्र्याउने लक्ष्यको साथ सुरु गरेको पोखरा पर्यटन वर्ष 2025 को उद्घाटन दिन आज राम्रो सन्देश गएन, अप्रिय बन्यो। त्यसैले आजको कार्यक्रममा हामी पोखराको बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र नेपालमा हरेक वर्ष 65देखि 76 हजारको हाराहारीमा जलनको घटना छ, तर जलनको उपचारको लागि जम्मा देशभरि 8वटा मात्रै अस्पताल छ। जब जलनको उपचारको लागि अस्पताल विस्तार गर्नु पर्थ्यो, गरेन सरकारले। हामी यसबारेमा विशेष फोकस गर्न चाहन्छौँ। हाम्रो देशमा आगजनीका घटनाहरू धेरै छन्, त्यसैले जलनको उपचारको लागि देशभरि अस्पताल चाहियो। आगामी बजेटमा अर्थमन्त्री स्वयंले अब ध्यान दिनु पर्यो। विष्णु पौडेलले बजेट बनाउँदाखेरि अब देशको विकास र समृद्धिको कुरा आफ्नै ठाउँमा छ, तर जलनको अस्पताल चाहियो। पोखरामा राम्रो जलनको अस्पताल भएको भए हेलिकप्टरबाट जसरी उहाँलाई उपचार गर्नको लागि काठमाडौँ ल्याइयो त्यो उपचार हुन सक्थ्यो उपप्रधानमन्त्रीको। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। त्यसैले हामी सरकारलाई भन्न चाहन्छौँ, जलनको अस्पताल छिट्टो बनाउनुहोस्, धेरै बनाउनुहोस् र मान्छेको जीवनमा जलनको पीडा डरलाग्दो हुन्छ। त्यसको भुक्तभोगी काङ्ग्रेसका बौद्धिक नेता चन्द्र भण्डारी हुनुहुन्छ। उहाँ अहिले एकदम स्वस्थ भइसक्नु भएको छ, तर पनि जलनको पीडा उहाँले कति भोग्नु भएको छ सबैलाई थाहा छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सत्ता गठबन्धनतिर हामी तपाईँलाई लिएर जान चाहन्छौँ। काङ्ग्रेस एमाले गठबन्धन बलियो छ, सबैले भन्छन् सरकार ढल्दैन, सरकार ढालिँदैन, सरकार ढल्न सक्ने सम्भावनै छैन। बालुवाटारमा शीर्ष नेताहरूको बैठक हुन्छ अनि आज सत्ता गठबन्धनको बैठक हुन्छ। गठबन्धनमा सहभागी भएका नेताहरूले असन्तुष्टि व्यक्त गर्छन्। किन? सीके राउतको असन्तुष्टि, भूमि सम्बन्धी अध्यादेश पारित नगर्ने, भूमि सम्बन्धी अध्यादेश सङ्कटमा परेको ले सरकार के गर्दैछ? सरकारले अब 5वटा अध्यादेशलाई मात्रै अघि बढाउने तयारीमा छ। जसपा लोसपाले साथ दिएन, नेपाल कम्युनिस्ट पार्टी यसलाई फकाएर भए पनि अध्यादेश पारित गराउने शेरबहादुर देउवा र केपी शर्मा ओलीको योजना तुइयो। माधव कुमार नेपालले पनि साथ नदिने र माधव कुमार नेपालले पनि भन्नुभयो अध्यादेशलाई हामी पारित गर्दैनौँ। अब के होला? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। सत्तारूढ दलसँग समेत पर्याप्त छलफल नगरी 6वटा अध्यादेश ल्याएका प्रधानमन्त्री केपी शर्मा ओली भूमि सम्बन्धी अध्यादेशको कारण अप्ठ्यारोमा परेका छन्, नपरेका होइनन्। प्रधानमन्त्री भन्नुहुन्छ अध्यादेश पारित हुन्छ, कसरी पारित हुन्छ? शङ्कर पोखरेल भन्नुहुन्छ अध्यादेश पारित हुन्छ, कसरी पारित हुन्छ? शेरबहादुर देउवा भन्नुहुन्छ अध्यादेश पारित हुन्छ, कसरी पारित हुन्छ? भूमि सम्बन्धी अध्यादेशमा धेरै किसिमका असहमति छ दलहरूको। राष्ट्रपतिले प्रमाणीकरण गर्दाखेरि पनि मान्नु भएको थिएन, आनाकानी गर्नुभएको थियो रामचन्द्र पौडेलले, तर प्रधानमन्त्रीको दबावले उहाँले अध्यादेशमा प्रमाणीकरण गर्नुभयो। अब के होला?
एमालेको दबावका कारण राष्ट्रपतिबाट अध्यादेश त प्रमाणीकरण गराउन केपी शर्मा ओली पनि सफल हुनुभयो, तर आफै सरकारमा भएको दलले त साथ दिएन, महन्त ठाकुरले साथ दिनु भएन। अनि जसमा नेपालले साथ नदिने घोषणा गरिसकेको छ, सरकारलाई समर्थन गरेकै दलले साथ नदिँदाखेरि अब के होला? र जनमत पार्टीले पनि घोषणा गरिसकेको छ, हामी भूमि सम्बन्धी अध्यादेशलाई साथ दिँदैनौँ। मधेसका दलहरू एक छन्, भूमि सम्बन्धी अध्यादेश कुनै पनि हालतमा पारित गर्न नदिने। काङ्ग्रेस एमाले गठबन्धनले देशलाई निकास दिन सक्ला, विकास गर्न सक्ला? धेरैको प्रश्नहरू छ। देशको प्रधानमन्त्रीले अब सांसदहरूको प्रश्नको जवाब भोलि केपी शर्मा ओलीले दिँदै हुनुहुन्छ। भोलि संसदमा के होला, सांसदहरूले के प्रश्न सोध्लान् त्यो हेर्न बाँकी छ। तर प्रधानमन्त्रीले भोलि पहिलो पटक यो अधिवेशनमा सांसदहरूको प्रश्नको फेस गर्दै हुनुहुन्छ। र आज हामी माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ, प्रचण्डजीको कुरा गर्न चाहन्छौँ। प्रचण्डले भन्नुभएको छ, अब हामी सडकमा जान्छौँ, सडक र सदनबाट भ्रष्टाचार विरुद्ध अब निरन्तर अगाडि बढ्ने। केपी शर्मा ओलीलाई संहिता विरोधीको उहाँले संज्ञा दिनुभएको छ र भन्नुभएको छ, केपी शर्मा ओली भनेको समावेशी समानुपातिक प्रणाली मन नपराउने नेता हो र संविधान च्यात्न खोजेको उहाँले गम्भीर आरोप देशको प्रधानमन्त्रीमाथि लगाउनु भएको छ। के साँच्चीकै प्रधानमन्त्री संविधान च्यात्न चाहनुहुन्छ? यो संविधान के सबैको लागि अस्वीकार्य भएको हो त? आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र केपी शर्मा ओलीले ल्याएको अध्यादेश आफूहरूले थन्क्याइदिएको माधव कुमार नेपालको दाबी छ। आफ्नो पार्टीले राष्ट्रिय सभा र प्रतिनिधि सभामा महत्त्वपूर्ण भूमिका खेलेको जिकिर माधव कुमार नेपालले गर्नुभएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश बर्मलुट हो भनेर आज झलनाथ खनालले प्रतिक्रिया दिनुभएको छ। बर्मलुट मचाउनको लागि यस्ता अध्यादेशहरू आएको उहाँले जिकिर गर्नुभएको छ। हामीसँग धेरै विषयवस्तु छन्। हामी देशको सबभन्दा पुरानो ठुलो पार्टी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। कङ्ग्रेसमा महाधिवेशन जहिले पनि लडाएको, अब 15औं महाधिवेशन कहिले गर्ने व्यापक रूपमा बहस सुरु भएको छ। मिसन 84 पछि आम निर्वाचनपछि गर्नुपर्छ भन्ने शेरबहादुर देउवाको प्रस्ताव छ, तर शेखर कोइराला गगन थापा भनिरहनु भएको छ अहिले नै गर्नुपर्छ, अब एक वर्षभित्र महाधिवेशन गर्नुपर्छ। त्यो सम्भव छ? असम्भव। काङ्ग्रेसमा शेरबहादुर देउवाले जे भने त्यही हुन्छ। त्यसैले आजको कार्यक्रममा हामी अब शेरबहादुर देउवाको उत्तराधिकारी को हो त काङ्ग्रेसमा? को हो? शशाङ्क कोइराला, पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, को हो त? प्रकाश शर्मा अथवा गोपालमान श्रेष्ठ को हो त उत्तराधिकारी? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब शेखर कोइराला, गगन थापाले के गर्नु होला, विश्वप्रकाश शर्माले के गर्नु होला? हामीसँग धेरै विषयवस्तु छन्। आज एमालेको कुरा गर्न चाहन्छौँ। एमालेमा यतिखेर निजामती कर्मचारी सङ्गठनको अध्यक्षमा भवानी दाहाल सर्वसम्मत निर्वाचित, सङ्गठनमा पहिलोपटक महिला नेतृत्व पायो। उहाँहरूलाई हाम्रो बधाई छ, सफलताको शुभकामना छ। र आज हामी कार्य सम्पादन मूल्याङ्कन अनुसार काठमाडौँ महानगरपालिकाको अवस्था सबैभन्दा कमजोर छ। किन कमजोर भयो काठमाडौँ महानगरपालिका? किन बालेन शाहले कार्य सम्पादन गर्न सक्नु भएन? किन उहाँ सफल मेयर बन्न सक्नु भएन? अहिलेसम्मको अङ्कको कुरा गर्ने हो सबैभन्दा कमजोर देखियो। 100मा जम्मा 54 अङ्क पाउनुभयो बालेन शाहले। जुन अपेक्षा गरेको थियो त्यो अनुरूप किन काम हुन सकेन? काठमाडौँमा रहेका स्थानीय सरकारमध्ये तारकेश्वर नगरपालिका सबैभन्दा उत्कृष्ट पायो 100मा 71 अङ्क। महानगरपालिकामा सबैभन्दा उत्कृष्टको भरतपुर रेणु दाहाल। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु।